वित्तीय स्वास्थ्य बलियो भएन भने बिमितको हित संरक्षण हुन सक्दैन। बिमाको वित्तीय स्वास्थ्य बलियो बनाउनका लागि हामीले गर्नुपर्ने जहाँ सहजीकरण छ, त्यसका लागि हामी अत्यन्त जिम्मेवारीपूर्वक तयार छौँ। यसमा रहेका अन्य स्टेक होल्डरको रूपमा मध्यस्थकर्ता साथीहरू हुनुहुन्छ, सर्वेयरहरू हुनुहुन्छ, बिमामै कार्यरत कर्मचारी साथीहरू हुनुहुन्छ। सबैको हित समग्रतामा जबसम्म सुनिश्चित हुन सक्दैन, बिमा उद्योगले आफ्नो सही बाटो समात्न सक्दैन। यसको अर्थ विगतमा भएका प्रयासहरू पर्याप्त थिएनन् भन्ने होइन। विगतमा भएका प्रयासहरू जुन पर्याप्त थिए, त्यसलाई थप हामीले व्यवस्थित, परिष्कृत बनाउँदै अगाडि लैजानुपर्नेछ। विगतमा भएका असल अभ्यासको निरन्तरता र थप नयाँ असल अभ्यासको अङ्गीकार, अन्तर्राष्ट्रिय असल अभ्यासको अङ्गीकार हाम्रो प्राथमिकतामा पर्नेछ। अघि हाम्रो बिमा विज्ञ सरले भनिरहनु भएको थियो अन्डरराइटिङको इस्यु। हामी कतै कतै धेरै कुराहरू बिमितका तर्फबाट सुन्दा एउटा कस्तो महसुस हुन्छ भने हामी कतै अन्डरराइटिङमा जुन तहमा व्यवस्थित हुनुपर्ने हो, हुन नसकेको हो कि। यसमा हामी सबैले सूक्ष्म रूपमा मनन र समीक्षा गर्न आवश्यक छ। रेगुलेटरी इन्टरभेन्सनबाट मात्रै सुधार हुने भन्ने विषयमा हामीले सोच्नुभन्दा पनि हाम्रो अन्डरराइटिङमा यदि कहीँ कतै केही इस्युजहरू छन् भने त्यसलाई हामी सबै मिलेर, म एकदम सुधारका लागि आग्रह गर्न चाहन्छु। हामीले अन्डरराइटिङलाई जब व्यवस्थित गर्न सक्यौँ भने क्लेम सेटलमेन्ट पनि मोर इफेक्टिभ हुन सक्छ होला। मिससेलिङ हुने, फोर्स सेलिङ हुने इस्युजहरू कम हुँदै गयो भनेपछि बिमितले आफ्नो हक जुन अनुसार पाउनुपर्ने हो, त्यो अनुसार पाउन सक्छ होला। अब यो विषयमा हामी सबै सम्बद्ध स्टेक होल्डरहरू मिलेर एक ठाउँमा बसेर जहाँ जहाँ हाम्रा इस्युहरू छन्, त्यसलाई क्रमिक रूपमा फिक्स गर्दै जानुपर्नेछ। इन्टरभेन्सन हामीले समग्र बिमा उद्योगको हितलाई केन्द्रमा राखेर, बिमा उद्योगको हितसँगै बिमा उद्योगले राष्ट्र निर्माणमा पुर्याउन सक्ने योगदानलाई सेन्ट्रल पोइन्टमा राखेर हामीले आवश्यक इन्टरभेन्सन गर्नुपर्नेछ।